राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कारागार फर्किने भएका छन्। एक भिडियो सामाजिक सञ्जालमा सार्वजनिक गर्दै उनी नखु कारागार फर्किने भएका हुन्। पछिल्लो घटनाक्रमलाई लिएर जेनजीहरूले गरेको आन्दोलनका क्रममा उनलाई कारागारले असुरक्षा देखाउँदै उनी कारागारबाट बाहिरिएका थिए भनेदेखि कारागारले उनलाई छोडिदिएको थियो। केही दिन अगाडि मात्रै उनले अर्को पनि भिडियो सामाजिक सञ्जालमा पोस्ट गरेका थिए, जहाँनिर उनले आफूलाई सुरक्षाको दृष्टिकोणले छोडिएको भन्ने कुरा प्रस्तुत गरेका थिए भनेदेखि उनले उक्त भिडियो आज प्रस्तुत गरिएको उनको भिडियोमा विधिको शासन र कानुनभन्दा बाहिर आफू एक इन्च पनि नजाने र राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिशोधको आधारमा होइन कामको आधारमा अगाडि बढ्नका लागि पनि आह्वान गरेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई माथिल्लो नेतृत्व पङ्क्तिदेखि कार्यकर्ता स्तरसम्म नै बिग्रेका चिजबिजहरू, बिग्रेका संरचनाहरूका लागि पुनर्निर्माणमा श्रमदान अभियानमा सहभागी बन्नका लागि पनि अपिल गरेका छन् भनेदेखि न्यायमूर्ति नै आज प्रधानमन्त्री भएको देशमा पक्कै पनि न्याय पाउँछु भन्दै उनी अब केही समयमा नखु कारागार आउने भएका छन्। सम्भवतः उनी माथि राजनीतिक प्रतिशोध उनले भने जस्तै हिसाबले भएको हो भने उनले न्याय अवश्य पाउनेछन्। हामी सबैले आशा पनि गरौँ र उनले पार्टी पङ्क्तिलाई राम्रो बनाएर निर्वाचनमा होमिनका लागि पनि आग्रह गरेका छन्। एमाले, कङ्ग्रेस, माओवादी लगायतका पुराना दलहरूलाई प्रतिशोध नसाधिकन उनीहरूले परिवर्तनका लागि गरेको योगदानलाई साथ दिँदै राजनीतिमा अब आफू, आमा, दाजुभाइ, दिदीबहिनीहरूको आशीर्वाद लिएर मजबुत देशको पार्टी बन्नका लागि पनि आग्रह गरेका छन् र आजकै दिन उनको जन्मदिन पनि रहेछ। ह्याप्पी बर्थडे रवि दाई। सबैजनाले जन्मदिनको शुभकामना कमेन्ट मार्फत लेख्न भने नबिर्सनुहोला र यतिन्जेलसम्म फलो गर्नुभएको छैन भने एउटा फलो गर्नुहोला।